कुन्नी है कुन्नी, शङ्का लाग्दैछ नि मलाई, मैले हाँस्दै भने। तर दिदीले केही जवाफ नदिई नै भित्र जानुभयो। मैले पनि केही भनिनँ अनि आफ्नो काममा नै व्यस्त भएँ। त्यो दिन त्यस्तो खास केही पनि भएन। त्यही हो, दिउँसो घाँस काट्न जाँदै गर्दा त्यो केटा त्यही बाहिर अगाडिको बाटोनेर उभिरहेको थियो। दिदी साथमा भएकोले गर्दा म केही पनि बोलिनँ, डरले होइन, तर दिदी साथमा भएको हुँदा पराई केटासँग बोल्नु भनेको दिदीको इज्जत नगरेको जस्तो नै हुन्थ्यो। अनि म त्यस्तो त कहाँ पो गर्न सक्छु र, जसले गर्दा दिदीको इज्जत नगरेको साबित होस्। तर नबोले पनि त्यो केटाले मुस्कुराउँदै मलाई हेरेको थियो, तर बोल्न चाहिँ त्यो पनि बोलेन, सायद बुझेको थियो उसले पनि। अनि हामी अलि पर पुगेपछि दिदीले मलाई सोधिहाल्नुभयो, के हो महारानी, त्यो केटाले त हजुरलाई हेर्दै मुस्कुराउँदै थियो नि, के हो, चक्कर चल्दैछ कि के हो? मलाई हल्का लाज लाग्यो, तर केही नभए जस्तै गरेर भने, अब के बाटोमा मान्छे मलाई हेर्दै मुस्कुराउँछ भने के त्यसमा मेरो गल्ती छ र? अब म मान्छे नै राम्री छु अनि थाहा छ होला नि, रसिलो फुलको वरिपरि नै झुम्मिन्छन् भमराहरू पनि। हा खुब, आफूलाई रसिलो फुल भन्दै गर, भमराहरूले चुसेर फ्याँकिदेलान् र अनि न त सुन्दरता, न त सुवास, न त रसिलोपन नै बाँकी रहला नि फेरि, दिदीले भन्नुभयो। हा दिदी हजुर, यो सपना यति सस्तो फुल पनि होइन ल कि जसले पनि चुसेर फ्याँक्न सक्ने औकात होस्, मैले अलि घमण्डी बन्दै जवाफ दिएँ। हा कान्छी, तेरो विश्वासको कदर गर्छु, तर तैँले यो दुनियाँ बुझेको नै छैनस् के? मान्छेहरूले कतिखेर चुसेर फ्याँक्छन्, तँलाई अत्तो पत्तो हुँदैन, बुझिस् नि? त्यही भएर जतिखेर नि होस पुर्याएर हिँड्नु मान्छेसँग बोल्दा। यो तेरो दिदीको प्रवचन हो, राम्रोसँग याद गर, बुझिस् नि? दिदीले सम्झाउँदै भन्नुभयो। ए हजुर म्याडम हुन्छ, धेरै धेरै धन्यवाद। अनि तपाईँलाई चाहिँ कसरी यस्तो कुरा थाहा भयो नि? कसैले चुसेर फ्याँकेको अनुभव छ कि के हो? मैले हाँस्दै भने। दिदीले अलि रिसाउँदै भन्नुभयो, तँलाई राम्रो कुरा भन्दा त कहाँ हुन्छ त, झन् राम्रो भन्यो त त उल्टै जेसुकै गर है। यति भनेर दिदी फन्किँदै अगाडि अगाडि हिँड्नुभयो। अनि म पनि पछाडि दिदीलाई फकाउन खोज्दै जिस्किँदै भने, औ माइली नरिसा न हौ, माफ गर्दैन है। दिदीले नसुनी नै रिसाएर सरासर हिँड्नुभयो। अनि म पनि दिदीलाई फकाउन खोज्दै पछाडि पछाडि हिँडेँ। त्यो दिन त्यस्तै नै भयो। बेलुकाखेरि लगभग 6 बजेको थियो होला सायद। म र दिदी भर्खर किचनमा खाना बनाउन सुरु गर्दै थियौँ। मैले दिदीलाई सोधेँ, दिदी तपाईँलाई एउटा कुरा सोधौँ? सोध्न, के कुरा हो नि? मलाई सोध्न डर लागिरहेको थियो, गाली खाइने हो कि भनेर। फेरि हिम्मत गरेर सोधेँ, हिजो बेलुका तपाईँ किरानामा कसलाई फोन गर्न जानुभएको थियो? दिदीले आँखा सन्काउँदै भन्नुभयो, तँलाई चाहिँ फेरि किन चाहियो? आफ्नो काममा ध्यान then, समय आएपछि सबै कुरा भन्नुला, तँ अहिले धेरै नसोच, बुझिस् नि? मलाई अलि नरमाइलो लाग्यो अनि बिस्तारै सानो आवाजमा भने, होइन दिदी, अब हिजो बिहेको कुरा सुन्ने बित्तिकै तपाईँ कुदेर दोकान जानुभयो टेलिफोन गर्न, अनि कतै केही समस्या छ कि भनेर। तपाईँको बहिनी भएको नाताले पो सोधेको हो त। अब तपाईँलाई नराम्रो लाग्छ भने त म के गर्नु त? मैले पनि अलि मन दुखाएर रिसाए जस्तै गरेर भने। त्यसपछि दिदीलाई पनि नराम्रो लाग्यो होला सायद। अनि दिदीले मेरो नजिक आउनुभयो र भन्नुभयो, सुन कान्छी, तँलाई अहिलेसम्म मैले मेरो हरेक कुराहरू भनेको छु, केही लुकाएकी छैन, तर यो कुरा अलि भन्न सक्दिनँ। तँलाई म भन्दिनँ भनेको छैन, तर जुन दिन तँलाई भन्नुपर्ने आवश्यक पर्छ त्यो दिन भन्छु। बस त्यति बेलासम्म तँलाई मलाई जिद्दी नगर ल बुने। दिदीको कुराको जवाब दिन लागेको थिएँ, बाहिर पण्डितको आवाज सुनियो, नमस्कार है खड्गज्यू, के गर्दै हुनुहुन्छ नि? मैले अर्को कुरा भन्न लागेको थिएँ। पण्डितको आवाज सुनेपछि कुरा नै बदलियो अनि मुखबाट निस्किहाल्यो, आइपुग्यो नामको पण्डित, कामको लमी। त्यसपछि बाबाको पनि आवाज सुनियो, नमस्कार पण्डितज्यू, ल आउनुहोस् बस्नुहोस्। त्यसपछि उहाँहरूले के कुरा गर्नुभयो केही पनि सुनिएन।
हामीले सुन्ने कोसिस पनि गरेनौँ, किनकि पण्डित दुई दुईवटा छोरी भएको घरमा बिहेको भन्दा अरू कुरा गर्नको लागि आउने पनि त होइन। अनि फेरि पण्डित त्यो अरू घरहरूमा नजर पनि डुलाउँदैन जहाँ बिहे गर्न लायकको छोरा या छोरीहरू हुँदैनन्। त्यस्तो घरसँग पण्डितलाई केही मतलब पनि त हुँदैन। दिदीले प्याज काट्दै भन्नुभयो, साला पण्डित, आफ्नो छोरी छ त 23-24 वर्षको, त्यसको चाहिँ बिहे गरिदिनु नि, हाम्रो पछाडि चाहिँ किन पर्नु नि, मर्न नसकेको हैजा। दिदीको कुरा सुनेपछि मैले हल्का मुस्कुराउँदै भने, तिमी कस्तो अचम्मको कुरा गर्छौ यार दिदी, अब अरूको छोरीको बिहे गराइदियो भने पो पैसा आउँछ, कमाइ हुन्छ, अनि आफ्नो छोरीको बिहे गराइदियो भने त दाइजो दिनुपर्छ, टन्नै खर्च हुन्छ, अनि कहाँ गराउँछ त आफ्नो छोरीको बिहे, अरूको छोरी पछि लाग्दै हिँड्छ नि। अरे वाह, मेरी कान्छी पनि यस्तो बुझ्ने भइसकिछे, उमेर 16 भए पनि निकै बुझ्ने बोल्ने भइछेस्, किन हो नि? दिदीले भन्नुभयो। ए है, अनि बुझ्ने लाग्न थाल्यो भने भन न त मेरी दिदी, हिजो टेलिफोनमा कोसँग बोल्न गएको नि? मैले अलि छड्के हान्दै भने। चुप है त, जताबाट पनि त्यही कुरा त्यहीँ पुर्याउने झापड खान्छेस् नि, दिदीले अलि थर्काउँदै भन्नुभयो। त्यसपछि म केही पनि बोलिनँ, चुपचाप बसिराखेँ। अनि फेरि एकछिनमा केही सोचेर भने, दिदी यो पण्डित त मरिहाल्नु नि है, कमसेकम मेरो पालोमा केटा त खोजेर आउँदैन। बाउलाई अलि सानो आवाजले बोल्न, अहिले सुन्नुभयो भने पण्डित त कुन्नी कुन्नी तँलाई चाहिँ मार्छन् नि, दिदीले भन्नुभयो। के को मार्छन् नि, यसले गर्दा नै त हो नि मेरो ठुली दिदीको जिन्दगी बर्बाद भएको। मैले अलि रिसाए जस्तै गरेर भने, के बर्बाद भयो नि, भिनाजु राम्रै नै हुनुहुन्छ, अब अहिले नानी पनि भएको छ, परिवार राम्रै छ, जात मिल्छ, धर्म मिल्छ, धनी नै छ, अरू के चाहियो र, दिदीले भन्नुभयो। खै दिदीको कुरा सुनेपछि मलाई अलि रिस उठ्यो, मन परेन। अनि भने, दिदी मभन्दा ठुलो हो, तर पनि भन्न मन लाग्यो, ठुलो दिदीले मेरै उमेरमा बिहे गर्नुभयो, अनि अहिले मैले जस्तो जिन्दगी बाँचिरहेको छु त्यस्तो जिन्दगी, त्यो समय, त्यो रमाइलो, त्यो खुसीका उत्सवका पलहरू जुन यो उमेरमा हुन्थ्यो त्यो दिदीले महसुस गर्न पाउनु भएन, त्यही दुःख लाग्छ। अरू त सब ठिक छ नै, त्यही पनि मैले भन्दा धेरै दुनियाँ तपाईँले देख्नुभएको छ, बुझ्नुभएको छ, तपाईँ नै धेरै जान्नुभएको छ, म त के भन्नु र। मेरो कुरा सुनेर दिदीले केही बेर मलाई एकहोरो हेरिरहनु भयो, मुस्कुराउनु भयो, तर भन्न चाहिँ केही पनि भन्नु भएन। सायद मनमा नै सोच्नुभयो होला, मेरी बहिनी पनि अब ठुलो भइछे, बुझ्ने भइछे। निकै बेर कोही पनि बोलेनौँ, दिदी पनि अनि म पनि। त्यसै दुईजना चुपचाप केही नै नबोली किचनमा आफ्नो काम गरिरह्यौँ। हल्का अँध्यारो हुँदै गएको थियो। बाहिर आवाज सुनियो, ल पण्डितजी राम्रोसँग जानुहोला। आवाज बाबाको थियो। बाबाले त्यस्तो भनेपछि म र दिदी दुवैजना बाहिर हेऱ्यौँ। पण्डित जाँदै रहेछ। अनि बाबाको अनुहार हेऱ्यौँ। अनुहारमा केही चिन्ता, केही नाखुस जस्तो लाग्यो। मैले मनमा नै अड्कल लगाएँ, सायद दाइजो धेरै माग्यो होला, तर सत्य कुरा के थियो त्यो त भगवान जानुन्। साँझको 8 बजेको थियो। बाबा, हजुरबा, मम्मी अनि दुईटा भाइहरू खाना खाँदै थिए अनि म र दिदी चाहिँ खाना दिँदै थियौँ। तर अहिलेसम्म पनि दिदी र म बोलेका थिएनौँ। त्यस्तो बोल्नै नहुने कुरा त खासै केही पनि भएको थिएन, तर पनि खै किन बोल्न चाहिँ बोलेका थिएनौँ। हामी चुपचाप खाना पस्किँदै थियौँ। खाना खाँदै गर्दा हजुरबाले बाबालाई सोध्नुभयो, किन आएको थियो पण्डित, के भन्न आएको रहेछ? बाबाले मुखमा हाल्न लाग्नुभएको घाँस पनि भूमिमा राख्दै भन्नुभयो, त्यस्तो खासै कुरा केही पनि होइन, त्यसै आएको रहेछ। बाबाको कुरा सुनेर हजुरबुवाले फेरि भन्नुभयो, त मसँग कुरा नलुका, पण्डित गएदेखि तेरो अनुहार रङ बिग्रिरहेछ, के कुरा हो भन्। त्यसपछि बाबाले भन्नुभयो, त्यही त हो बुवा, माइलीलाई हेर्न आउन लागेको केटा नआउने भएछ। किन के भएछ? हजुरबाले सोध्नुभयो। के होला र, अब त्यही नै होला, दाइजो कहीँ अरू धेरै पायो होला, अरू त के पो हुन सक्ला र, बाबाले जवाब दिनुभयो। अनि यति जाबो कुराको लागि किन अनुहार बिगार्छस् त, त्यस्तो ठुलो कुरा त केही पनि भएको छैन रहेछ त, हजुरबाले भन्नुभयो। कसरी ठुलो कुरा होइन बुवा, ठुलो कुरा हो। आज एउटा हेर्न आउने निश्चित भएको पनि आएन, भोलि अर्को पनि पछि पर्ला, बाबाले भन्नुभयो। त किन चिन्ता गर्छस्, छोरीको उमेर नै कति भएको छ र, भर्खर त 20 पुग्दैछ, किन आत्तिन्छस् नि, चिन्ता नगर, पण्डितले अर्को ल्याउँछ, अर्को सम्बन्ध, हाम्रो औकातसँग मिल्ने, हजुरबाले सम्झाउँदै भन्नुभयो। अब हेरौँ, बाबाले जवाब दिनुभयो। हजुरबा र बाबाबीच विवाह नहुने सम्बन्धी कुरा भइरहँदा दिदी निकै खुसी भइरहनु भएको थियो। अनुहारमा सारा खुसी झल्किरहेको थियो, एउटा चमक, एउटा उज्यालोपन थियो अनि जायज पनि त थियो आखिर। तर भन्न चाहिँ केही पनि भन्नु भएन। सबैजनाले खाना खाएर भित्र पस्नुभयो अनि अब पालो दिदी र मेरो थियो। हामीले पनि खाना खायौँ। त्यो दिन चाहिँ दिदीले मजाले खाना खानुभयो, सायद खुसीले होला। अनि दुईजना नै मिलेर भाँडा माझ्यौँ। तर अहिलेसम्म कोही बोलेका थिएनौँ, न त दिदी न त म। मैले फेरि सोचेँ, आखिर नबोल्नु पर्ने कुरा त के पो भएको थियो र? केही त भएको थिएन। त्यही त हो, दिदीले ठुलो दिदीको जिन्दगी राम्रो छ भन्नुभएको थियो अनि मैले केही जवाफ त दिएको थिएँ, आखिर त्यसमा के पो भयो र? फेरि पनि अब दिदी ठुली हो मभन्दा, अनि सायद मैले त्यति कठोर जवाफ दिँदा मन नपर्न सकेको हुनसक्छ, नराम्रो लागेको हुनसक्छ, अनि सायद जायज पनि त हो। मेरो भाइले पनि त मलाई मुखमा मलाई होच्याउँदै जवाफ दियो भने मलाई नराम्रो लाग्न सक्छ नि होइन र, रिस उठ्न सक्छ अनि बोल्न मन लाग्छ। अनि सायद मेरो कुराले पनि त दिदीलाई नराम्रो लागेर नबोल्न सकेको हुनसक्छ नि। त्यसैले भाँडा माझ्दै गर्दा मैले मौनता नै तोडेर भने, ल बधाई छ, अब जिन्दगी बर्बाद हुनबाट रोकियो। मैले भन्ने बित्तिकै दिदीले जवाफ दिनुभयो, के रोकिनु नि, पण्डितले भोलि पर्सि नै फेरि अर्को कुरा लिएर आउँछ। त्यो त हो, मैले जिस्किँदै भने, दिदी बरु यो पण्डितलाई मारिदिउँ है, तपाईँ र म मिलेर। मेरो कुरा सुनेर दिदी हाँस्नुभयो र भन्नुभयो, होस् कान्छी भयो, पण्डितलाई मारेर जेल जानुभन्दा बरु म बिहे नै गर्छु। दिदीको कुरा सुनेर म पनि हाँसेँ अनि भने, म पनि। हामी भाँडा माझेर भित्र किचनमा भाँडा लिएर गयौँ, मिलायौँ अनि दुईजना कोठामा पस्यौँ। कोठामा पसेर ओछ्यान मिलायौँ। म ओछ्यानमा पल्टिएँ, तर दिदी किताब निकालेर पढ्न बस्नुभयो। दिदी खै के लेख्दै हुनुहुन्थ्यो। त्यति नै बेला मैले सोधेँ, दिदी तपाईँलाई म एउटा कुरा सोध्छु, मलाई नराम्रो नसोच्नु ल। दिदीले मतिर हेर्नुभयो र भन्नुभयो, त्यो हिजोको टेलिफोनको कुरा बाहेक अरू जेसुकै भन्। मैले मुस्कुराउँदै जवाफ दिएँ, नाइ नाइ, टेलिफोनको कुरा होइन, अरू नै कुरा हो। ल त्यसो भए भन्न, के कुरा हो? भन्न निकै अप्ठ्यारो लागिरहेछ, तर पनि सुन्नु है। अब तपाईँ त यति धेरै पढ्नुभयो पनि अनि धेरै ठाउँ देख्नु पनि भयो होला, बुझ्नुभयो, अनि सायद तपाईँको साथीहरू पनि थुप्रो छन् होला, केटाकेटी। मैले भन्दै थिएँ। त्यति नै बेला दिदीले बिचमै रोक्दै भन्नुभयो, ह्या के भन्न खोजेको त्यो चाहिँ भन्न, के कता कता घुमाइरहेको नि। त्यसपछि मैले हल्का मुस्कुराएर भने, कुरा के भने दिदी, प्रेम गर्नका लागि लायक केटो कस्तो हुन्छ, मतलब केटाले माया गर्छ कि गर्दैन, राम्रो छ कि छैन भनेर कसरी बुझ्नु? तँलाई चाहिँ फेरि यस्तो कुरा सोच्न कहाँबाट आयो नि? दिदीले मतिर फर्किँदै भन्नुभयो। ह्या कहिलेकाहीँ त दिदी बनेर पनि जवाफ दिनु न यार, जहिले पत्रकार जस्तो किन, कसरी, कहाँबाट, दिक्क लाग्दो सोध्नु पर्दैन त है। मैले पनि ठुलो आवाजमा भने। त्यसपछि दिदीले हल्का मुस्कुराउनु भयो र भन्नुभयो, अरे अनि दिदी भएर नै त सोधेको नि लाटी, बहिनीको लागि राम्रो नराम्रो भनेर। ल ल मैले बुझेँ कि, तर पनि मैले सोधेको प्रश्नको जवाफ चाहिँ दिनु न, मैले भने। त्यसपछि दिदीले कलम भुइँमा राख्नुभयो र अनि भन्नुभयो, सुन कान्छी, तैँले सोधेको कुराको जवाफ म पनि कुनै दार्शनिक तरिकाले त दिन सक्दिनँ, तर पनि आफ्नो अनुभवले भन्दा चाहिँ केही भन्छु भने, प्रेम गर्छु भनेर गरिने कुरा होइन, हुने कुरा हो। जो मान्छे यो आँखालाई यो मनलाई राम्रो लाग्छ त्यहीसँग नै पिरती बस्छन्। अनि सवाल रह्यो केटा लायक छ कि नालायक छ, त्यसको लागि चाहिँ धेरै समय बिताउनु पर्ने हुन्छ। अनि समय बिताउँदै गर्दा त्यसको बोल्ने तरिका, गर्ने व्यवहार शब्दहरूबाट बुझ्न सकिन्छ। आफूलाई गर्ने व्यवहार अरूलाई गर्ने व्यवहारबाट बुझ्न सकिन्छ। यो तँलाई अहिले भनेर मिल्ने कुरा होइन। जब तँ आफै अनुभव गर्छेस् नि तब आफै बुझ्दै जान्छेस्, चिन्ता नगर। तेरो पनि समय आउँछ, उमेर आउँछ, बिस्तारै अनुभव हुँदै जान्छ, बुझ्दै जान्छेस्, चिन्ता नगर। दिदीको लामो प्रवचन सकिएपछि मैले हल्का मुस्कुराएर भने, दिदी तपाईँले अनुभवको कुरा गर्नुभयो भनेपछि तपाईँको कोही प्रेमी छ, नडाँटी भन्नु न प्लिज, तपाईँको कोही केटा छ है? दिदीले केही जवाब त दिनु भएन, तर उहाँको लजालुपनले कुरा लुकाउन पनि सकेन। दिदीलाई निकै जिस्काउन मन त लागेको थियो त्यति बेला, तर फेरि गाली खाने डरले गर्दा जिस्काउने आँट नै आएन। तर पनि निकै मुस्किलले हिम्मत गर्दै भने, दिदी प्लिज भन्नु न, नाम के हो? कसको नि? मेरो हुनेवाला भिनाजुको। चुप है त, खुब उताउली भएकी छेस है आजकल। म खाटबाट ओर्लिएँ अनि दिदीको नजिक गएर अलि उताउली हुँदै सोधेँ, दिदी प्लिज नडाँटी भन्नु न के, नाम के हो प्लिज? कान्छी त धेरै न्यु नखोज त, मलाई पढ्न दे, एक महिनापछि परीक्षा छ मेरो। ल हौ ल, तङ गर्दिनँ, तर नाम त भन्नु न प्लिज के दिदी प्लिज। अरे कसको नाम भन्नु के? अब भन्नु नभएको मान्छेको नाम चाहिँ कसरी भनौँ म? हो नि खुब, अब त म बच्ची छैन बुझ्नुभयो नि, धेरै कुराहरू बुझ्न सक्छु अनि यो पनि बुझ्न सक्छु कि तपाईँको कोही न कोही केटा छ त पक्कै पनि। प्लिज दिदी नाम भन्नु न प्लिज। मैले अझै जबरजस्ती गर्दै नै भने। ह्या कति दिक्क लगाउँछ हौ भन्दै दिदीले मलाई कुइनाले ढकेलिदिनु भयो। म खाटनिर गएर ठोकिएँ, तर हुन चाहिँ केही भएन। अनि अब चाहिँ दिदीलाई जिस्काउन ठिक छैन भनेर चुपचापसँगले खाटमा चढेँ र दिदीलाई केही नभनी सुतेँ। दिनहरू बित्दै गए। दिनचर्यामा खासै परिवर्तन थिएन, केवल यति नै हो, घरमा दिदीको बिहेको कुरा हुन छोड्यो अनि केही दिनदेखि पण्डित पनि घरमा आउन छोडेको थियो। त्योभन्दा खुसीको कुरा हाम्रो लागि अरू के पो हुन सक्छ र। अनि कहिलेकाहीँ घाँस काट्न जाँदा त्यो केटासँग भेट हुन्थ्यो। बिहान एक्लै जाँदा त थोरै थोरै कुरा गर्थेँ, तर दिदीसँग गएको बेला खासै कुरा हुँदैन थियो। तर अझै पनि मलाई त्यो केटाको नाम नै थाहा थिएन, त्यसले भनेको पनि थिएन अनि मैले सोधेको पनि थिइनँ। तर पनि हामी भेट्दा बेला मौकामा बोल्ने गर्थ्यौँ, कुरा गर्थ्यौँ। एउटा सम्बन्ध बस्न थालेको थियो केटासँग, सायद त्यसलाई पिरती भनिन्छ। तर एउटा प्रश्न अझै पनि केही चाहिँ थियो भने त्यसले पनि मलाई प्रेम गर्छ कि गर्दैन। अब सवाल रह्यो दिदीको। घरमा बिहेको कुरा चल्न छोडेकाले गर्दा उहाँ निकै खुसी देखिनुहुन्थ्यो, रहनुहुन्थ्यो, खुलस्त मुस्कुराउनुहुन्थ्यो। तर पनि एउटा कुरा चाहिँ के भने दिदीको कोही न कोही प्रेमी चाहिँ थियो, जुन दिदीले मसँग लुकाइरहनु भएको थियो। मैले थाहा पाउने कोसिस नगरेको होइन, अनेक अनेक प्रयास त गरेको नै हो, तर हरेक समय आफू असक्षम नै रहेँ। जे पनि दिदी हो, आफूभन्दा ठुली नै हो, यति सजिलै जित्न उछिन्न कहाँ सक्नु र। दिनहरू बित्दै थिए, समयले पाइला सार्दै थियो। वैशाखको पहिलो हप्ताको भर्खर भर्खर सुरुवात भएको थियो। साथै कक्षा 9 को परीक्षाको रिजल्ट आउने बेला हुन लागेको थियो। दिन पनि तोकियो, वैशाख 6 गते रिजल्ट, 8 गतेबाट कक्षा सुरु। 2 दिन बाँकी थियो रिजल्ट आउन। निकै डर लागिरहेको थियो। आफूले परीक्षामा जति नै राम्रो गरे पनि रिजल्टको समयमा त डर लाग्ने नै रहेछ, जायज नै रहेछ। पास भयो भने त ठिकै छ, कक्षा 10 मा पुगिन्छ, आरामले पढिन्छ, तर फेल भयो भने त बाफ्रे बाफ। सबभन्दा पहिले चिन्ता त घरमा बाबा, हजुरबा, मम्मी सबैको गाली अनि धुलाई, छरछिमेक आफन्तहरूबाट हुने बेइज्जत बेग्लै, अनि एउटै कक्षामा दोहोऱ्याएर पढ्नुपर्ने चिन्ता त अन्तिम पो आउँथ्यो त। त्यसैले पनि भगवानसँग प्रार्थना गरिरहेको थिएँ कि हे भगवान, जसरी पनि मलाई पास चाहिँ गराइदिनु है, जसरी भए पनि। परीक्षाको दिन बिहानी पख एक्लै घाँस काट्न जाँदै थिएँ। दिउँसो 11 बजेदेखि रिजल्ट सुनाउने भनेर सूचना पाएको थिएँ। त्यसैले मनमा चिन्ता, डर अनि थोरै उत्सुकता बाँकी थियो कता कता मनको एउटा कुनामा। सोचिरहेको थिएँ, साँच्चै यदि फेल भयो भने त के हुने होला मेरो। बाबा मम्मीको कुटाइ त छँदैछ, अझ कतै दिदीको भन्दा पहिले मेरो त बिहे गराइदिने होइन नि, कतै बेर पनि लाग्दैनन्। छोरी धेरै भइरहेको छ, कहिले बिहे गरेर पठाउँ भइरहेको होला। अझ झन् फेल भयो भने त गजबको बहाना मिल्छ। त्यति बेला त इन्कार पनि गर्न सक्दिनँ, के गर्ने होला। त्यही सोच्दा सोच्दै हिँडिरहेको थिएँ, एक्कासी आवाज आयो, के हो हजुर, आज पूर्णिमाको दिनमा पनि जुनमा दाग लागे जस्तो छ नि, के भयो? आवाजले चिनिसकेको थिएँ, त्यही नि फर्केर हेरेँ, त्यही केटा थियो। मलाई केही बोल्न मनै लागेन, जिस्किने मुडमा थिइनँ।
अनि केही नबोली सरासर अगाडि बढिरहेँ। म केही नबोलेर होला त्यो केटा पनि मेरो पछाडि पछाडि आयो। के हो हजुर, आज त नबोली नै हिँड्नुभयो, केही गल्ती भयो कि कसो मबाट? त्यसले पछाडि हिँड्दै आवाज दियो। नाइ छैन, हजुरबाट पनि केही गल्ती हुन्छ होला र? मैले अलि चिन्ताबाट निक्लिने खोज्दै भने। मैले बोल्ने बित्तिकै बोलिहाल्यो, आज त आवाजमा पनि रुखोपन पो छ त हजुर, सन्चो छैन कि के हो, चिन्ता छ हौ? हजुरलाई छ भने भन्नु है, म त भविष्यको डाक्टर हो नि। मुड खराब भइरहेको थियो। त्यो केटाको आवाज अनि बोल्ने तरिकाले गर्दा केही हदसम्म उत्साह जाग्यो। अनि मैले पनि हल्का जिस्किँदै जवाफ दिएँ, हजुर मेरो यो बिरामी डाक्टरले उपचार गर्न सक्दैन है। हाहा हो र, अब डाक्टरले उपचार गर्न नसकेको रोग चाहिँ एउटाले मात्र उपचार गर्न सक्छ है, त्यसले भन्यो। ए कसले नि? प्रेमीले। त्यसको कुरा सुनेर मलाई अलि लाज लागेको थियो, तर त्यो मेरो पछाडि भएकोले गर्दा मलाई त्यस्तो कुनै अप्ठ्यारो भएन। अनि फेरि भने, ए हो र, हजुरलाई त धेरै कुरा थाहा रहेछ भनेपछि हजुरलाई आफू प्रेमी भएको धेरै अनुभव छ हो? हा, अनुभव त छैन, तर यदि कसैसँग मन मिल्यो भने हुन पनि सक्छ, त्यसले अलि छड्के हान्दै भन्यो। अनि मैले पनि अलिअलि जिस्किँदै जवाफ दिएँ, हजुरले मलाई भन्न खोज्नु भएको होला, तर मबाट चाहिँ हुँदैन है यस्तो प्रेमी प्रेमिकाको खेल। मैले हजुरलाई भनेको पनि त छैन, बरु तपाईँको नजरमा कोही छन् भने मेरो सिफारिस गरिदिनु न, त्यसले भन्यो। लु हजुर, यस्तो काम त हुँदैन, पटक्कै हुँदैन, मैले अलि ठुलो स्वरमा भने। अनि त्यसो हो भने हजुर आफैले आफैलाई नै मेरो लागि सिफारिस गरिदिनु न त, त्यसले फेरि भन्यो। बाफ्रे बाफ, नारे बा ना, यो जुनीमा त हुँदैन, मैले अलि हाँस्दै भने। ए त्यसो भए अर्को जुनीसम्म पर्खिन्छु नि त म, त्यसले भन्यो। ए नि सक्नुहुन्छ र? मैले भने। किन नसक्नु हजुर, एकपल्ट अजमाएर त हेर्नुहोस्, त्यसले भन्यो। हा, गफै त हो, सम्धि भैँसी चढ्यो रुखमा, मैले भने। गफ होइन हजुर, साँचो भनेको। अहिले त हजुरलाई मेरो कुरा गफ लाग्छ, तर हेर्दै जानुस्, कुनै दिन यस्तो दिन पनि आउँछ जब म नै तपाईँलाई सब लाग्छु, त्यसले भन्यो। हा, हेरौँ त्यो दिनको इन्तजार रहनेछ हजुर, मैले पछाडि फर्केर हल्का मुस्कुराएर भने। अनि फेरि थपेँ, ल अब चाहिँ हजुर फर्केर यही बाटो जाने बेला भयो, निकै टाढा आइसक्नुभयो, मेरो पछि गर्दै। आबुई, यो टाढा हो र? हजुरसँग त म यो आकाश यो धरती पार गरेर जान सक्छु, त्यसले फेरि भन्यो। ल हजुर, चाहिएन हजुरको गफ, फेरि आकाश धरती चाहिँ होइन, यो खेतमा सँगै देखे भने चाहिँ फेरि मलाई तपाईँको जिम्मा लगाउँछन् नि मान्छेहरूले, मैले अलि जिस्किँदै भने। के भयो त हजुर, म हजुरको जिम्मा लिन सक्दिनँ जस्तो लाग्छ र? उसले फेरि भन्यो। तपाईँ धेरै गफाडी के, गइहाल्नुहोस् त छिटो, मैले भने। जानु र हजुर? जानुस्। साँच्चै जानु? जानु हजुर जानु। अरे बाबा जानुस् न हजुर जानुस्। ल ठिक छ, म त जान्छु, तर सुन्नु, तपाईँको रिजल्टको चिन्ता नगर्नुहोस् ल, पास हुनुहुन्छ तपाईँ। यति भनेर मतिर नहेर्दै खुट्टा पछाडि चाल्दै हिँड्न थाल्यो। मैले अचम्म मान्दै सोधेँ, कसरी थाहा भयो नि हजुरलाई, मैले त भनेको नै छैन त। मुटुमा बसेको मान्छेको हरेक जानकारी राख्नुपर्छ के हजुर, बुझ्नुभयो? अलि पर पुगेर भन्यो र उता फर्केर दकुर्दै गयो। म पनि मुस्कुराउँदै घाँस काट्न गएँ। घाँस काट्न जाँदा पनि रिजल्टको छोडेर त्यसैको बारेमा सोचिरहेको थिएँ। खै कस्तो पागलपन अनि कस्तो उमेर हो यो। त्यसको कुरा सुनेर यस्तो लाग्थ्यो कि त्यसले पनि माया गर्छ मलाई, मैले जस्तै, आफ्नो सम्झिन्छ मलाई एकदम मैले जस्तै। तर फेरि मुखले बोलेको र मनमा भएको कुरा पनि त कसरी हुन सक्छ र? के थाहा मनमा अर्कै अनि मुखले अर्कै कुरा पो बोलेको हो कि? फेरि लाग्थ्यो होइन होला, नत्र माया नगर्ने भएको भए कसरी यति मिठा मिठा शब्दहरू माया पिरतीका कुराहरू गर्न सक्थ्यो होला र? अनि फेरि लाग्थ्यो कि माया पिरतीको कुरा गर्न के माया पिरतीमा नै पर्न आवश्यक छ र? बैंसप्रतिको लोभ लालचमा आएर पनि त कुरा गर्न सक्छ नि, होइन र?
तर फेरि लाग्थ्यो होइन होला, त्यस्तो नराम्रो केटा त होइन होला, कमसेकम बोली व्यवहारले त यस्तो छैन, अब मनले कस्तो छ त्यो त जान्न बाँकी नै थियो। यही मनको र दिमाग द्वन्द्व द्वन्द्वमै घाँस पनि काटिसकेँ, भारी लगाएर बोकेर ल्याएँ। म घाँस काटेर फर्कँदै गर्दा त्यसको घरनिर आइपुगेपछि त्यो छ कि भनेर हेरेँ, तर नाइ, त्यो त थाहा त्यहाँ थिएन। निकै नरमाइलो लाग्यो, किनकि सदा घाँस काटेर आउँदा ऊ प्राय सधैँ त्यहीँ बाहिर नै बसिरहेको हुन्थ्यो, मलाई नै पर्खिएर। अनि म गएपछि फेरि घरभित्र जान्थ्यो। तर त्यो दिन म फर्किँदा त्यहाँ नभएकोले गर्दा केही हदसम्म निराशा पनि लाग्यो। सायद मलाई त्यो केटाको आदत बसिसकेको थियो। त्यसको घर अगाडि पुगेर भारी बोकेर नै एकछिन दायाँ बायाँ हेरेँ, नदेखेपछि फेरि सरासर गएँ। तर जाँदा पनि सोचिरहेँ कि किन आज नआएको होला, के भयो होला, केही त भएन, त्यस्तै त्यस्तै कुराहरू सोचिरहेँ। त्यति धेरै सोच्नुपर्ने कुराहरू त थिएन, तर पनि त्यो पल त्यही सोच नै आइरह्यो दिमागमा। त्यसैले त्यति बेला त म 100% पूर्ण भएँ कि अब मलाई पिरती बस्यो त्योसँग, साँच्चै बस्यो पिरती अब। तर पनि कस्तो सानो उमेरमा, केवल 16 वर्ष। तर फेरि सोचेँ यो उमेरमा त मेरो ठुलो दिदीको बिहा भएको थियो, जब मेरो त पिरती नै बसेको हो। फेरि सोचेँ कसरी 16 वर्ष, अब त वैशाख लागिसक्यो, 17 वर्षको पो पुगिसके त। अनि फेरि आफैले आफैलाई चित्त बुझाएँ। घर पुगेँ, हतार हतार खाना बनाएँ। दिदी कलेजबाट आएपछि दुवैजना सँगै मेरो रिजल्ट हेर्न जाने प्लान बनाएका थियौँ। केही बेरमा दिदी पनि आइपुग्नुभयो। त्यसपछि सबैजना भएर हामीले खाना खायौँ। लगभग 10:30 भएको थियो होला सायद। हामी घरबाट रिजल्ट हेर्नका लागि हिँड्न लाग्दा हामीसँगै मसँग नै पढ्ने अलि पर छिमेकीको जुना पनि जान्छु भन्थे हामीसँगै। उसको घर पुगेपछि बाहिरबाट नै बोलाएँ। तयार भएर बसिरहेकी रहेछ, निस्किहाली। त्यसपछि हामी तिनजना गयौँ मेरो स्कुल, गफ गर्दै गर्दै केही बेरमा स्कुल पुग्यौँ। रिजल्ट सुनाउने कार्यक्रम भर्खर भर्खर सुरु भएको रहेछ। ठिक्क समयमा पुगेछौँ हामी। रिजल्ट हेऱ्यौँ, म र जुना दुवैजना राम्रो अङ्क ल्याएर पास भएका थियौँ। निकै खुसी लाग्यो। त्यसपछि हामीले कलेजबाट बाहिर निस्क्यौँ। निस्किने बित्तिकै दिदीले भन्नुभयो, ल आज मेरो दुईटा बहिनी राम्रो अङ्क ल्याएर पास भएको छ, त्यही भएर मेरो तर्फबाट आज तिमीहरूलाई चटपटे है त। त्यसपछि हामी त्यहीँ नजिकैको घुम्तीमा चटपटे खान बस्यौँ। केही बेरमा चटपटे पनि दिनुभयो। हामी के के गफ गर्दै चटपटे खाँदै थियौँ। त्यत्तिकैमा हामी भएतिर एउटा केटा आयो। अग्लो कपाल चटक्क परेको, हल्का हल्का जुङ्गाधारी, त्यस्तो लाग्थ्यो भर्खर काटेर आएको। त्यो केटा दिदीतिर हेर्दै मुस्कुराउँदै आयो। दिदी पनि त्यो केटालाई हेर्दै मुस्कुराउनु हुँदै थियो। अनि त्यो केटा सिधा दिदीसँग नै गएर बस्यो। जुनाले मतिर हेर्दै बिस्तारै सानो आवाजमा भने, ओइ को हो? सानो आवाजमा मैले पनि भने, मलाई के थाहा, म पनि त आज नै त देख्दैछु। सायद तेरो दिदीको केटा होला है, खै होला। त्यसपछि दिदीले परिचय गराउँदै भन्नुभयो, यो मेरो बहिनी सपना, अनि ऊ चाहिँ मेरो छिमेकी बहिनी जुना। अनि त्यो केटातिर देखाउँदै भन्नुभयो, ऊ चाहिँ मेरो साथी हो कलेजको प्रदीप। त्यसपछि त्यो दादाले हामीतिर हेरेर मुस्कुराउँदै हेलो बुनुहरू भन्नुभयो। हामीले पनि रहस्यले भरिएको मुस्कुराउँदै सँगै हाई भन्यौँ। अनि आज रिजल्ट थियो है, कस्तो भयो नि तिमीहरूको? त्यो दादाले प्रश्न गर्नुभयो। राम्रै भयो दादा, सोचेको जस्तो नै भयो, मैले मात्र जवाफ दिएँ। ल ठिक छ त्यसो भए, दादाले भन्नुभयो र दिदीसँग नै गफमा व्यस्त हुनुभयो। मलाई मनमा कता कता लागिरहेको थियो कि पक्का पनि यो दिदीकै केटा हुनुपर्छ। त्यसैले मैले पूर्ण हुनका लागि दिदीलाई इसारा गर्दै सोधेँ, को हो? दिदीले केही जवाफ त दिनु भएन, तर मतिर हेर्दै आँखा झिम्काउनु भयो। मैले बुझिहालेँ दिदीको केटा रहेछ। त्यस्तो नराम्रो लागेन। अब आखिर केटा राम्रो नै थियो, बोली पनि राम्रो नै थियो, सायद व्यवहार पनि त राम्रो नै त होला, त्यसैले त दिदीले रोज्नु भएको छ। खुसी नै लाग्यो। अनि मैले सानो आवाजमा जुनालाई भने, दिदीको केटा रहेछ यार, देखिस् मैले भनेको नि, तर जे भए पनि त कति राम्रो रहेछ नि, जुनाले भनी। राम्रै छ, मैले जवाफ दिएँ। दिदीले र त्यो केटाले गफ गर्दै हुनुहुन्थ्यो। म र जुना आफ्नै धुनमा चटपटे खाइरहेका थियौँ। हामीले चटपट खाइसक्यौँ अनि अब छुट्टिने बेला भएको थियो त्यो दाईसँग। त्यसैले दिदी र दादालाई हामीले केही बेर एक्लै छोडेर अलि ओर आयौँ। केही बेरमा दिदी मुस्कुराउँदै एक्लै हामी भएको ठाउँमा आइपुग्नुभयो। निकै खुसी देखिनुहुन्थ्यो।
नजिक आएपछि मैले सोधिहालेँ, अस्ति न त्यो टेलिफोनमा आत्तिँदै फोन गर्न गएको त यिनै महाशय नै पो हो? दिदीले मुस्कुराउँदै अलि झर्किँदै भन्नुभयो, चुप है त बौलाई। हा, के को चुप नि, हो कि होइन भन्नु न। हो नि, मैले फेरि जबरजस्ती गर्दै सोधेँ। लाटी जस्तो सबै कुरा थाहा पाइस् त होइन, अनि किन सोध्नु नि? दिदीले अलि लजाएर जस्तै मुस्कुराए जस्तै अनि अलि थर्काए जस्तै गरेर भन्नुभयो, ए नि त बरै भनेपछि हो है? अरे बाबा हो त हो, तँलाई के को समस्या? आहा, मलाई त के को समस्या नि, तर घरमा थाहा पायो भने त फेरि तपाईँलाई पो समस्या हुन्छ नि, मैले भने। कसरी थाहा पाउँछन् नि घरमा चाहिँ, तर थाहा पाए पनि केही हुँदैन, आखिर सबथोक त मिल्छ, हाम्रो जात मिल्छ, सबथोक मिल्छ नि त, दिदीले भन्नुभयो। ए नि त बरै, लु त्यसो भए हिम्मत छ भने गएर भन्नु न त घरमा, मैले चुनौती राख्दै भने। ए के हो र हतार नि, समय आएपछि भनौला नि, के छ र, दिदीले आफै जवाफ दिनुभयो। ए अनि त्योभन्दा अगाडि नै पण्डित अर्को केटा लिएर आयो भने नि, मैले भने। त्यस्तो भयो भने त पहिला जाने हो नि भागेर, दिदीले भन्नुभयो। मैले अचम्म मान्दै सोधेँ, साँच्चै? जिस्केको हो लाटी, दिदीले जवाफ दिनुभयो। त्यसपछि हामी जिस्किँदै जिस्किँदै घर पुग्यौँ। घर पुग्ने बित्तिकै सबभन्दा पहिले मैले सबैलाई रिजल्टको बारेमा सुनाएँ, पास भएँ भनेर। सबैजना खुसी त भए, तर त्यति पनि भएनन् जति मैले आशा गरेकी थिएँ। तर पनि केही छैन, आशा गरे अनुसार खुसी नभए पनि कमसेकम खुसी त हुनुभयो, अनि ठुलो कुरा यही नै थियो। हामी घरमा आइपुग्दा लगभग 4 बजिरहेको थियो। घाँसमा जान लागेका थियौँ दिदी र म। ठुलो भाइले भन्यो, दिदी भोलि मेरो र भाइको रिजल्ट छ, जानुपर्छ है, जो भए पनि एकजना। ल ल म दिदी जानुहुन्छ भोलि तिमीसँग भनेर हामीहरू केही नबोली घाँस काट्न गयौँ। वास्तवमा भाइहरू गाउँकै निम्न माध्यमिक विद्यालयमा पढ्छन्। ठुलो भाइ 7मा अनि सानो भाइ 5मा। सानो भाइ सुरुमा त प्राइभेटमा पढ्थ्यो, तर फेरि पैसाको अभावले गर्दा सरकारीमै भर्ना भयो। त्यस्तै हो गरिबको जिन्दगी। म चाहिँ गाउँदेखि अलि पर माध्यमिक विद्यालयमा पढ्छु, अब 10मा, अनि दिदी चाहिँ गाउँदेखि निकै पर जानुहुन्छ कलेज पढ्न। हामी चारजना मध्ये दुईटा भाइ एउटै स्कुलमा पढ्छन् अनि म र दिदी चाहिँ दुईटा अलग अलग स्कुलमा पढ्छौँ। जे जस्तै भए पनि, जति नै माया गरे पनि नगरे पनि हाम्रा आमा बाले हामीलाई पढाइमा कहिले पनि कन्जुसाइ गर्नु भएन। त्यसैले बितेका पलहरू सम्झिँदा त्यही एउटा पल सम्झिएर नै मात्र खुसी लाग्छ मलाई। त्यसपछि हामी दुवैजना घाँस काट्न गयौँ। जाँदै गर्दा मैले दिदीलाई सोधेँ, दिदी प्रदीप दादासँग तपाईँको के भविष्यसम्म नै टिक्न सक्ने सम्बन्ध हो कि कस्तो हो दिदी? दिदी हल्का मुस्कुराउनु भयो र भन्नुभयो, तँलाई के लाग्छ, म सिर्फ समय बिताउनका लागि मात्र प्रेम गर्छु भन् त, भविष्य नै त सोचेर गरेको हो। त्यो त ठिक छ, तर बाबाले त पण्डितले जुन केटा ल्याउँछ त्यहीसँग बिहे गराइदिन्छन्। मलाई थाहा छ तपाईँको हाम्रो भावना बुझ्नुहुन्न, आफूलाई जे गर्न मन लाग्यो त्यही गरिदिने। त्यही बेला चाहिँ के गर्नुहुन्छ नि? मैले सोधेँ। ह्या कान्छी, त फेरि पछिको कुरा निकालेर मलाई टेन्सन नदेन यार, अब त्यति बेलाको त्यति बेला नै हेरौँला न, दिदीले भन्नुभयो। के पछिको कुरा नि यदि सबथोक सही भइदिएको भए त्यति बेला त तपाईँको बिहे फिक्स नै भइसक्थ्यो होला सायद, तर सौभाग्यवश त्यो केटापट्टिको हेर्न आएन, मैले भने। त्यो पनि हुन त हो, तर पनि अब छोड्दे यो कुरा, म कुरा गर्छु प्रदीपसँग, त चाहिँ मलाई त्यत्तिकै टेन्सन नदे त, दिदीले भन्नुभयो। अनि मैले कुरा थोरै बदलेर भने, ल ल त्यसो भए छोडिदिनु, यो चाहिँ भन्नु न तपाईँको र प्रदीप दादाको प्रेम कसरी बस्यो? हा बौलाई, यस्तो सुनाउने खालको खतरा छैन हाम्रो प्रेम कहानी। त्यही हो, कलेजमा भेट भयो, ऊ पहिलेदेखि नै त्यही स्कुल पढेको रहेछ, अनि अब भेट भयो कलेजमा। पढाइमा पनि राम्रो नै थियो, बानी बेहोरा पनि राम्रो नै, साथीहरूको सङ्गत नि राम्रो नै थियो। अनि त्योभन्दा राम्रो कुरा दुईटा भयो, हाम्रो जात पनि मिल्ने, अनि अर्को उसले पनि मलाई माया गर्दो रहेछ। अनि कुरा भयो, बिस्तारै प्रेम बस्दै गयो। यति नै हो, दिदीले भन्नुभयो। छि, कस्तो अल्छी लाग्दो प्रेम कहानी हो, कलेजको प्रेम कहानी हो। हल्का झगडा अनि राजेश हमालको फिल्ममा जस्तो हल्का कुटपिट भएको भए पो अझै मजा आउँथ्यो सुन्न। निकै अल्छी लाग्दो रहेछ, मैले भने। हो नि, त्यस्तो झगडा त्यस्तो कुटपिट त फिल्ममा मात्र हुन्छ बुझिस् नि, यो साँचो जीवनमा त यस्तो हो, यसरी नै हुन्छ, दिदीले भन्नुभयो। गफ गर्दै गर्दै हिँड्दा हामी त्यो केटाको घर नै आइपुग्यौँ, जो हरेक बिहान म घाँस काट्न मलाई पर्खेर बसिरहेको हुन्छ।
जोसँग मलाई बिस्तारै प्रेम बस्दै गइरहेको थियो। अनि सायद त्यस्तो लाग्थ्यो उसलाई पनि म प्रति बिस्तारै प्रेम बस्दै गइरहेको थियो। तर त्यति बेला दिदी साथमा भएकोले गर्दा हामीलाई एकअर्कालाई हेऱ्यौँ अनि मुस्कुरायौँ र चित्त बुझायौँ। अनि फेरि म दिदीसँग सरासर घाँस काट्न गएँ। घाँस काट्दै गर्दा दिदीले भन्नुभयो, कान्छी तँलाई म एउटा कुरा सोधौँ, झुट नबोली जवाब दिन्छेस्? सोध्नु न के कुरा हो, मैले भने। साँच्ची झुट नबोली जवाब दिन्छेस् नि? दिदीले फेरि भन्नुभयो। भन्नु न के कुरा हो, झुट बोल्दिनँ हौ। आफ्नो दिदीसँग नि किन झुट बोल्नु नि, मैले भने। त्यो अघि हामी आउँदा तँलाई हेर्दै हाँस्थ्यो नि त्यो केटा, तँसँग तेरो के चल्दैछ के हो? दिदीले सोध्नुभयो। दिदीले सोध्नुभएको प्रश्नले एकछिन त मुटुमा धड्कन हलचल नै मचियो। के भनौँ के गरौँ जस्तो भयो। जवाफ के दिउँ भनेर एकछिन त अलमल्ल परेँ अनि केही पनि जवाफ नदिई चुपचाप मौन नै रहेँ। आखिर भन्न पनि त के पो भन्थेँ र दिदीसँग आफ्नो केटाको कुरा कसरी गर्थेँ र। तर दिदीले भन्नुभयो, सुन कान्छी, त मलाई केही पनि कुरा भन्न अप्ठ्यारो नमान, बुझिस् नि। म तेरो दिदी बादमा हुँ, पहिले त तेरो साथी नै हुँ, बुझिस् नि। अनि साथीसँग नि कसैले कुरा लुकाउँछन् त? त्यही पनि त अहिले 17 वर्ष पुगिसकिस् अनि मैले पनि यही उमेरमा नै हो प्रदीपसँग भेट भएको, त्यही भएर म बुझ्छु, अप्ठ्यारो नमानी भन्। साँच्चै नै दिदीले भनेपछि कुनै अप्ठ्यारो बिना दिदीसँग आफ्नो व्यक्तिगत जीवनबारे कुरा भन्न त हिम्मत आयो, अप्ठ्यारो लागेन। अनि सारा मनका वेदनाहरू खोलेर भने, दिदी अब चलेको नै चाहिँ होइन, तर पनि मन पर्छ, माया लाग्छ। तपाईँले भने जस्तै बोली राम्रो छ, व्यवहार पनि राम्रो नै छ। अब नराम्रो सङ्गतमा हिँडेको देखेको छैन, अनि अब हेर्दा त राम्रो नै छ, तपाईँले देखि नै हाल्नुभएको छ त। एकदम तपाईँको प्रेमी प्रदीप दादा जस्तै हुनुहुन्छ के साँच्चै? अनि त्यसले पनि तँलाई मन पराउँछ त? दिदीले भन्नुभयो। खै अहिलेसम्म त उसले भनेको छैन, तर पनि उसको बोली म प्रति गर्ने व्यवहारले त माया गर्छ जस्तो पनि लाग्छ, अरू त अब भगवान जानुन्, मैले भने। अनि लाटी बुझ्नु पर्दैन त, अब बिस्तारै बोल्दै जाने बुझ्दै जाने भनेर नि। ठिकै छ नि त, अब भोलि बिहान घाँस काट्न आउँदा बुझ्छु नि के भन्छ, माया गर्छ कि गर्दैन भनेर, मैले भने। नाइ तैँले नसोध्नु, केटीले आफै सोध्यो भने त्यो केटाहरूको भाउ बढ्छ, वास्ता गर्दैनन्, छोड्छन्। अनि के गर्नु त नि, कसरी थाहा पाउनु? त चिन्ता नगर, भरे बेलुका तँलाई म सिकाइदिन्छु कुरा कसरी निकाल्ने भनेर, दिदीले भन्नुभयो। मैले मुस्कुराउँदै भने, जे होस् दिदीको अनुभव पनि मलाई निकै काम लाग्ने भयो। अब चुप लाग बाउलाई, दिदीले जवाफ दिनुभयो।